नेपाली काङ्ग्रेसले संसदमा एकदम कडा रूपमा चाहिँ प्रस्तुत भयो प्रधानमन्त्रीको प्रश्नलाई, त्यसलाई एउटा प्रतिष्ठाको विषय जस्तो पनि बनाएर देखियो। हिजो कुनै एउटा सहमति नभइकन नै तपाईँहरूले पार्लियामेन्ट चलाउन दिनुभयो, यो काङ्ग्रेसले के गरेको यो?
यो विषयको सन्दर्भमा नेपाली कङ्ग्रेसको संसदीय दलमा लामो छलफल चल्यो। दुईटा खालका विचारहरू आएका हुन्। एउटा, प्रधानमन्त्री गैर जिम्मेवार हुनुभएको हुनाले गर्दा संसदमा लगातार अवरोध सिर्जना गर्नुपर्छ भन्ने एउटा विचार। अर्को विचार चाहिँ प्रधानमन्त्री गैर जिम्मेवार भएको बेलामा हामी पनि आफ्नो लडाइँ लड्दै गर्दाखेरि थप गैर जिम्मेवार नबनाउँ। सभामुखसँगको लडाइँ हो अहिले हाम्रो खास, किन सभामुखले अनुमति नदिनु भएको। सभामुखसँग छलफल गरेर सभामुखले यो विषयलाई यसलाई सुरक्षित ढङ्गले टुङ्ग्याउनुहुन्छ। त्यो भनेको सभामुखले रुलिङ गर्नुहुन्छ भने हामी प्रधानमन्त्रीसँगको हाम्रो लडाइँ त निरन्तर रूपमा चल्छ नै। मूलत त्यो दिन हामीलाई प्रश्न गर्न नदिनु भएको सभामुखले हो। त्यसैले सभामुखले यो कुरालाई रियलाइज गर्नु पर्यो र सभामुखले यो कुरालाई स्थापित गर्नु पर्यो कि संसदमा कुनै पनि प्रधानमन्त्री वा मन्त्रीले प्रश्न राखिसकेपछि त्यसको उत्तर मागिन्छ, प्रश्न गरिन्छ भन्ने कुरा भए पछाडि सभामुखसँग भएको छलफलबाट सभामुखले कुरालाई रियलाइज गर्ने र सभामुखले यसलाई रुलिङ गर्ने र त्यस पछाडि यसलाई यो हाउसलाई स्मुथली चलाउन दिने भन्ने खालको निष्कर्षमा पुगेको हो। अब यो जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म लडाइँ लडिराख्ने भन्ने कुरा गर्न नसकिने कुरा होइन। त्यसका निम्ति धेरै ठुलो समस्याको कुरा के पनि थिएन। त्यो गरौँ भन्ने थुप्रै साथीहरूको विचार पनि थियो। तर मलाई लाग्छ नेतृत्वले चाहिँ के कुरालाई उपयुक्त ठान्यो भने सभामुखले यो कुरालाई रियलाइज गरेर अब उपरान्त यहाँ प्रधानमन्त्री मन्त्री जोसुकैले पार्लियामेन्टमा आएर बोले पनि 219 अन्तर्गतको प्रश्नोत्तर नभइकन त्यो अगाडि बढ्दै बढ्दैन भन्ने कुरा स्थापित गर्ने, यो संसदीय भाषामा भन्ने हो भने सभामुखले यो आफ्नो गल्तीलाई स्वीकार गरेर नेपाली कङ्ग्रेसले उठाएको कुरा ठिक हो भन्ने कुरा स्थापित भएको, यसको भाषा शैली मात्र आफ्नो हो। सभामुखले आफ्नो गल्ती स्वीकार गर्नुभएको र यो चाहिँ सरकारले पनि संसदप्रति जवाफदेही नभइकन भाग्ने बाटोका सन्दर्भमा सभामुखले सरकारमाथि अङ्कुश लगाउनु भएको निष्कर्ष चाहिँ यो हो। यद्यपि तपाईँले भनेको जस्तो अझै कडासँग प्रतिरोध होस् भन्ने थुप्रै साथीहरूको चाहना भने थियो।
पुस 22 गते तपाईँ पार्लियामेन्टबाट बाहिर निस्कँदा तपाईँ आफैले नै सभामुख चाहिँ एउटा राजनीतिक दलको कार्यकर्ता जस्तो बनेको र हुकुमी शैलीमा पार्लियामेन्ट चलाएको भन्ने आरोप लगाउनु भएको थियो। हिजो चाहिँ काङ्ग्रेस एकाएक कुल हुँदाखेरि चाहिँ भित्र केही सहमति भएर हो कि सभामुखको त्यति रुलिङले मात्रै पुग्यो?
यसो छ, सभामुखले अस्ति चलाउनु भएको कुरा त्यो एकदम हुकुमी नै थियो। त्यसमाथि हिजोको कारणले गर्दा अस्तिको कुरा फेरिने कुरै छैन र सभामुखले फेरि पनि त्यसै गरिकन चलाउनु भयो भनेदेखि पनि सभामुखको फेरि पनि प्रतिरोध हुन्छ। मैले त्यसै लागि भने संसदीय भाषामा सभामुखले अस्तिको गल्तीलाई हिजो सच्याउनु भएको, स्वीकार्नु भएको। हामीले त्यसलाई बाहिर सार्वजनिक ठाउँ भने माफी माग्या भनेर भन्छौँ, संसदीय भाषामा त्यो भन्नु भएन। अस्ति म तपाईँलाई अनुमति दिन्न भनेर भन्नुभएको सभामुख हिजो चाहिँ यो प्रश्नोत्तर गर्नै पर्ने हो, प्रश्न सोध्नु पर्ने हो, म रुलिङ गर्छु भनेर भन्नु भनेको त्यो गल्तीलाई स्वीकार गर्नु। त्यसैले हामीले उठाएको कुरा ठिक थियो र यो संसदभित्र प्रधानमन्त्री मन्त्रीले आफ्नो कुरा राखिसके पछाडि त्यो संसदको नियमले दिएको अधिकार हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा जुन सभामुखले गर्न दिनु भएन, सभामुख अस्ति गल्ती गलत हुनुहुन्थ्यो, सभामुखले हिजो आफूलाई सच्याउनु भयो, अब सरकारले सच्याउनु सच्याउनु त्यो हेर्न बाँकी छ।
जस्तो अस्ति काङ्ग्रेसले संसदीय व्यवस्थालाई चाहिँ आफ्नो भनौँ न आदर्श मान्ने काङ्ग्रेसले अस्ति पार्लियामेन्टमा जुन भूमिका देखायो त्यो चाहिँ महासमिति बैठकको साइड इफेक्ट हो भन्ने पनि आयो नि, त्यो हो? तपाईँ महासमिति
त्यो पटक्कै होइन। जस्तै मलाई यस्तो लाग्छ पार्लियामेन्ट्री यो प्रोसिडरभित्र कतिपय सन्दर्भहरूमा चाहिँ आफ्ना कुराहरू पार्लियामेन्टमा त्यसभित्रको प्रक्रियाबाट सुनवाई नहुँदै गर्दै गर्दाखेरि पार्लियामेन्टमा कुरा राख्ने, तपाईँको वेलमा जाने, घेर्ने, यी कुराहरू पार्लियामेन्ट्री प्रोसेसभित्रको एउटा प्रक्रियाकै रूपमा लिनुपर्छ। बरु के चाहिँ हो भने जुन तपाईँले सुरुमा सोध्नुभयो नि, अलिकति कहिलेकाहीँ नेपाली कङ्ग्रेसलाई आवश्यकताभन्दा बढी जिम्मेवारीको बोध हुने भएर हो। ल जा एक महिनासम्म प्रधानमन्त्री आउनुहुन्न, एक महिनासम्म हात चलाउन नदिने भन्ने कुरा गर्न नसकिने होइन नि त। होइन, त्यसरी गरिरहेको भए चाहिँ यो त्यो कोणबाट पनि सोच्ने कुरा हुन्थ्यो। एकै दिनमै अलि बढी जिम्मेवारीको बोझ चाहिँ किन भइहाल्नु पर्ने भन्ने कतिपय साथीहरूको गुनासो छ कि दुई चार दिन 5 दिन चाहिँ नगलाइकन नछोड्नु पर्ने भन्ने कुरा नरहेको होइन। तर मलाई लाग्छ त्यो दिन भएको घटना चाहिँ त्यो तत्काल त्यहीँ आएको प्रतिक्रिया हो, किनकि सभामुखले जे गर्नुभयो भयो त्यो कुरा अनपेक्षित थियो, अस्वाभाविक थियो, त्यो भएकोले गर्दा प्रतिक्रिया आएको।
तपाईँले त्यो दिन तपाईँहरूले प्रधानमन्त्रीलाई के प्रश्न सोध्न खोज्नु भएको थियो?
नै कति थिए नि प्रश्नहरू त अझै पनि ती प्रश्न त कहाँ गएका छन्। मैले भने जुन दिनसम्म प्रधानमन्त्रीले उत्तर दिनुहुन्न त्यो दिनसम्म प्रश्नले पनि प्रधानमन्त्रीलाई लखट्छ, हामी पनि प्रधानमन्त्रीलाई लखट्छौँ। प्रधानमन्त्रीले राख्नुभएका जति पनि विषयहरू थिए, जुन कुरा सदनलाई उहाँले सुनाउनु भयो, त्यसमा हाम्रा दर्जन होइन सयौँ प्रश्नहरू छन्। उहाँका तथ्याङ्कको बारेमा प्रश्न छ, सबैभन्दा कुरा त उहाँको बुझाइका बारेमा प्रश्न छ। म त तथ्य तथ्याङ्कमा पनि जान्न कि प्रधानमन्त्रीले नेपालको अवस्था जसरी बुझ्नु भएको छ, उहाँ त नेपालमै हुनुहुन्न भन्ने हो। अहिले उहाँले नेपालमा के भइरहेको छ भन्ने थाहा छैन।
गाउँठाउँमा मान्छेले कसरी सोचिरहेका छन् थाहा छ। आजको दिनमा नेपालको प्रधानमन्त्रीलाई मेरा सारा देशका नागरिक नेपाल प्रत्येक दिन एक कदम अगाडि बढ्दैछ, समृद्धितर्फ लम्कँदैछ भन्ने कुराको यत्रो खुसियाली मनाइरहेका छन् भनेर लाग्नु भनेको योभन्दा ठुलो दृष्टिदोष केही हुन्छ? दृष्टिदोषले ग्रसित प्रधानमन्त्री भएको अवस्था भयो कि
अब पार्लियामेन्टमा के विषय उठाउनुहुन्छ तपाईँहरूले? गोविन्द केसी?
है? पार्लियामेन्ट यस्तो छ, संसदभित्र तत्कालीन विषय जे हुन्छ त्यही विषयहरू उठ्छन्। जति पनि विषयहरू छन् यी विषयहरू हामीले काहीँ गएर सृजना गरेर ल्याउने विषयहरू होइन।
विगतमा चाहिँ डाक्टर गोविन्द केसीलाई लिएर राजनीति गर्नुभयो भन्ने आरोप पनि लाग्यो नि तपाईँमाथि।
यसो चाहिँ हेर्नुहोस्, यो जस्तो यसलाई अर्को कोणबाट हेरौँ न। अस्ति डाक्टर गोविन्द केसीसँग सम्झौता भएको कुरा चाहिँ सरकारले हुबहु मानेर भनेको भए एकदम लाग्यो अरे, ल हामीलाई एउटा विषय पाइदियो हुन्थ्यो भन्ने लाग्यो, हामीले चाहेर हुन्थ्यो। सरकारले अहिले डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक पारित गरेको भए यो मुद्दा बाँकी रहन्थ्यो त। प्रतिपक्षले पार्लियामेन्टभित्र मुद्दा के पाउने र के नपाउने भन्ने कुरा प्रतिपक्षको हातमा रहन्न कि त सरकारको हातमा रहन्छ, सरकारको व्यवहारमा त्यो निर्भर गर्छ। सरकारले ठिक गर्दै गयो मुद्दा कम हुँदै जान्छ, सरकारले गलत गर्दै गयो मुद्दा बढ्दै जान्छ। त्यसैले प्रधानमन्त्री लास्टमा भन्नु it's your choice भनेर भन्नु हामीलाई कसरी भन्ने मलाई लाग्छ हाम्रो चोइस होइन, प्रधानमन्त्रीको एक्सनले हाम्रो चोइसलाई निर्धारण गर्छ। Prime minister actions determines our choice. प्रधानमन्त्री राम्रो गर्दै जानुभयो, ठिक हुँदै गयो, हाम्रो भूमिका सीमित हुँदै जान्छ। उहाँले बिगार्दै जानुभयो, मैले त भन्दैछु प्रत्येक 2 दिनमा एउटा नयाँ काण्ड हुन्छ नेपालमा, सरकारले गर्ने काण्ड। अब बरु हाम्रो त भ्याइ नभ्याइ हुने भयो, हाम्रो समस्या त भ्याइ नभ्याइ भयो। हाम्रो समस्या भनेको त प्रभावकारी ढङ्गले विषयलाई उठाउन सकिएन भन्ने चाहिँ हाम्रो समस्या भएको अवस्था हो।
अन्तिममा नि अहिले काङ्ग्रेसले गठन गर्ने भने छाया सरकारको व्यापक चर्चा भइरहेछ, के गर्नु पर्यो गठन गर्न लाग्यो?
यसको राइट वर्ड चाहिँ छाया मन्त्रीमण्डल हो, छाया सरकार भन्दा पनि। र यसको यो प्र्याक्टिस चाहिँ खास गरिकन वेस्टमिनिस्टर मोडलको पार्लियामेन्ट्री सिस्टम भएको देशहरूमा प्रायः सबै ठाउँमा यसको प्र्याक्टिस भइरहेको अवस्था हामी कहाँ गरेको। नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालमा यसको राम्रो अभ्यास उहाँहरूले गर्नुभएको थियो, जसले गर्दाखेरि प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भ यसलाई मद्दत पनि गर्यो। यो कुनै नौलो कुनै मौलिक कुरा होइन। यसले खास गरिकन नेपाली कङ्ग्रेस पार्टीलाई संसदभित्र आफ्नो प्रस्तुतिलाई दमदार बनाउनलाई र गुणात्मक हिसाबले यो अहिलेको भन्दा धेरै व्यवस्थित बनाउने कुरा मद्दत पुग्छ। किनकि जस्तो अहिले आजै हामी छलफल गर्दैथ्यौँ यहाँ, यो यतिवटा मन्त्रालयबाट यतिवटा विधेयकहरू आउँछ, त्यो एउटा कुनै एउटा मन्त्रालयको जिम्मा लिने साथी हुने हो भने त्यो मन्त्रालयबाट कुन विधेयक आएको छ, त्यहाँभित्रका नीतिगत निर्णयहरू के भएका छन्, त्यहाँभित्रका अरू विषयहरू के छन् भन्ने कुराको बारेमा सबै सुसूचित हुने मान्छेले त्यसले पार्लियामेन्टमा कत्रो भ्यालु एड गर्ला। त्यसैले आफ्नो भूमिकालाई बढी जिम्मेवार बनाउने कुरा मात्र हो। यो नेपालमा यो नाम चाहिँ छाया सरकार भनेको हुनाले गर्दा को कुन मन्त्री हुने भन्ने ढङ्गले आयो। यो चाहिँ स्याडो क्याबिनेटको प्र्याक्टिस चाहिँ पार्लियामेन्ट्री सिस्टमभित्रको एउटा स्थापित प्र्याक्टिस हो, त्यसलाई नै हामीले फलो गर्नु खोजेको।
तपाईँले कुन मन्त्रालय रोज्नु भयो?
यहाँ सबैलाई 3-3 वटा मन्त्रालय यहाँ जिम्मा मतलब प्रस्ताव गर्नुहोस्, त्यो प्रस्ताव गरेको आधारमा पार्टीले म्यानेज गरेर गर्ने भनेर भन्नुभएको छ। यहाँ छलफल गर्छु।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा रुचि केमा छ?
मलाई नयाँ कुनै विषयमा चाहिँ थाहा पाउने रुचि छ। खास गरिकन अब मलाई यहाँ फेरि यो स्वास्थ्यमा काम गरेको हुनाले गर्दा मैले रमाइलो गरेर भनेको थिएँ, अरू सबै दिए पनि मलाई स्वास्थ्य चाहिँ नदिनुहोस् है, मलाई यसको बारेमा मैले सिक्ने कुराहरू छ, आफै पनि सिकि नै रहेको छु, तर मलाई नयाँ विषयमा सिक्ने मन छ। मलाई सम्भवतः मैले आफूले मलाई यो एग्रिकल्चरमा भएको त्यो रुचि हुन सक्ला होइन, फाइनेन्स मिनिस्ट्रीमा रुचि हुन सक्ला। अनि यो कुनै नयाँ विषय हो जुन विषयमा चाहिँ अलि अझ नयाँ कुरा थाहा पाउन पाइयोस्, नयाँ कुरा सिक्ने मौका पाइयोस् भन्ने त्यतातिर हेरौँ। अब पार्टीमा छलफल गर्ने कुरा हुन्छ।
Thank you.